हेलो एभ्रिवान, ल आज चाहिँ हामी अमाल्गमेसनको सम्भवतः लास्ट पार्टमा छौँ है। एकदमै लास्ट पार्टमा किन पनि छौँ भनेको मैले अघिल्लो भिडियो बनाएको थिएँ, त्यसमा केही पनि साउन्डै गएन है गाइजहरू यार। यस्तो दुःख पनि के साह्रो दुःख दिएको यार भगवान्ले पनि। त्यो हुँदाखेरि साउन्ड केही गएन छ। म त्यो भिडियोमा सरसर सर पढाएको कुराहरू चाहिँ म सरसर भनिदिन्छु। मैले त अपलोड गरेर युट्युबमा हेरेपछि थाहा पाएँ साउन्ड त भिडियोमा गएकै रहेनछ भनेर। अनि हेर बर्बाद भयो। त्यही भएर त्यो भिडियो नि त्यहीँ छ अपलोड गरेको ठ्याक्कै जस्ट अगाडि योभन्दा। म यसमा त्यो भिडियो सकाएर अब त्यसमा सँगसँगै अब भन्दै गर्दाखेरि छोटो हुन्छ, त्यो भएर म सरसर सरसर भनिदिन्छु त्यसलाई। अनि अर्को हामी एउटा क्वेसन गर्छौँ र आज अमाल्गमेसन भन्ने च्याप्टरलाई एकदमै ऐतिहासिक तरिकाले हामी सफल गरेर सकाउँछौँ है त। ल गाइज let's go है त। हामी आज अघि गरेको क्वेसनलाई म एकचोटि रिपिट गरिदिन्छु सर। हामीले गरेको क्वेसन के थियो भने यो 43 नम्बरको क्वेसन देखिरहनु भएको होला। 43 नम्बरको क्वेसनमा के छ भने दुईवटा कम्पनी थिए अरे, विक लिमिटेड र फ्लेभर लिमिटेड भन्ने दुईवटा कम्पनी थिए। अनि अमाल्गमेट भएर नयाँ रिकभरी कम्पनी भयो। अनि दुईवटाको चाहिँ यहाँ ब्यालेन्स सिट दिएको छ, ब्यालेन्स सिटमा भइहाल्यो है। The past average profit of the Wick Limited and Flavour Limited were 60,000 र 40,000। विकको 60,000 अनि फ्लेभरको 40,000 चाहिँ एभरेज प्रफिट थियो अरे। तिनीहरूले प्रफिट कमाइरहेका थिए अरे हो। अनि भनेपछि त्यही भयो। अनि Recovery Limited agree take over त दुइटै कम्पनीलाई लियो अरे हो। रिकभरी लिमिटेड भनेको नयाँ कम्पनी हो। नयाँ कम्पनीले यो विक लिमिटेड र फ्लेभर लिमिटेड दुइटै कम्पनीलाई लियो। कतिमा लियो त भन्दा 15 लाख रुपियाँ लिएर चाहिँ so for the sum of 15 lakh लिएर चाहिँ उसले कम्पनी लियो अरे। अब 15 lakh and to discharge all liability, ल्याबिलिटीहरू सबै मिलाएर। अनि RS 3 lakh for the purchase consideration to paid cash. त्यो 15 लाखमा 3 लाख चाहिँ उसले पर्चेस कन्सिडरेसनको मतलब माध्यमबाट उसले क्यासमा दियो 3 लाख र बाँकी भनेको चाहिँ इक्विटी सेयर्समा दियो। It is agree that before being amalgamate the debtors data of the two companies will be written down by 10% भनेको 10%ले यो जुन यो छ यो डेटर्स छ, डेटर्स चाहिँ 10% झर भने चाहिँ 90% मात्रै हामीले हाल्छौँ। अनि the profit on the conversion is to divided between the two company in the same proportion as the profit previously earned by. हामीले जुन पर्चेस कन्सिडरेसन कुनै पनि गेन कमायौँ भने, कुनै पनि हामीलाई गेन भयो भने, कुनै पनि प्रफिट भयो भने हो त प्रफिट चाहिँ हाम्रो यो रेसियोमा बाँड्नु भन्नु हो, 60,000 र 40,000को रेसियोमा बाँड्नु सकिहाल्यो। ल so the business purchase account बनाउने इन the books of नयाँ company Recovery Limited. Also so how the equity share holder of the equity share holder account of the Wick and Flavour Limited to be close. ल भनेपछि यो कसरी क्लोज गर्ने र यो कसरी गर्ने भन्ने बनाइदिउँ। भनेपछि सुरुमा हामीले निकाल्नुपर्ने के हो? Purchase consideration. सुई पर्चेस कन्सिडरेसन निकाल्ने। पर्चेस कन्सिडरेसनमा के छ हाम्रो भने 15 लाख लिएको छ हो। 15 लाख लिएकोमा 3 लाख त क्यासमा भइहाल्यो, अनि 12 लाख बाँकी हुन्छ। त्यो 12 लाख चाहिँ कुन कम्पनीको कति भनेर कसरी थाहा पाउने त हो? यहाँ त हामीलाई कुनै पनि छुट्याएर दिएको छैन, यो कम्पनीले यति लियो, यो कम्पनीले यति लियो भनेर। भनेपछि हो त्यो दुईवटा छुट्याउनु पर्ने। मेन यो क्वेसनमा बुझ्नुपर्ने कुरा भनेकै पर्चेस कन्सिडरेसनको इक्विटी सेयर र क्यासलाई दुईवटा कम्पनीमा कसरी छुट्याउने भन्ने मात्रै हो है। हामीले त्यही छुट्याएर पढेको थियौँ। भनेपछि सर सकिँदा हाल्यो हो। ल पिसी निकाल्ने भनेको त सकिहाल्यो हो। नेट एसेट्स मेथडबाट स्टक थियो, स्टक 3 लाख, यिनलाई स्टक 3 लाख थियो, 3,10,000, 3 लाख थियो। यसमा हामीले टोटल दिएकोले टोटल दिएकोले या टोटल दिएकोले टोटल पनि राख्यौँ त्यहाँ हामीले हो। अनि 3 लाख छ, 3,10,000 छ, डेटर्स छ 7,50,000, अनि 5 लाख छ, यसको 90% मात्रै राख्ने, अनि डेटर 90% राख्ने, अनि क्यालकुलेसन गर्ने, जोड्ने, सकिहाल्यो, यति आउँछ है। सँगसँगै क्यालकुलेसन गर्नु होला तपाईँहरूले है। अनि ल्याबिलिटी राख्ने। अब ल्याबिलिटी के के छ भने त्यही हेर्ने हो। ल्याबिलिटीमा के के छ? क्रेडिटर छ 1,80,000, 1 लाख, डिभेन्चर छ 1,20,000, सकिहाल्यो, त्यही राख्ने हो। डिभेन्चर छ, सकिहाल्यो। नेट एसेट्स आयो, नेट एसेट्स त आयो यति, टोटल कति आयो? 13,35,000 हो। तर हामीलाई 15 लाख त पर्चेस कन्सिडरेसन दिएको छ, क्वेसनमै दिएको छ। भनिसकेपछि अब यो कति गेन भयो त भन्दा 15 लाखबाट 13,35,000 घटाइसकेपछि 1,65,000 आयो। 1,65,000 गेन भयो हामीलाई हो। हो यो गेन चाहिँ हामीलाई केमा बाँड्नु भनेको थियो त भन्दा the profit on conversion into divided between the two company in the same proportion as to the profit previously earned by them. Previously earn गरेको के हो? 80,000 र 40,000 भनेपछि हो यही सहीकोमा हामी बाँड्ने 1,65,000 इन्टु 60,000 विकको, 60,000 डिभाइड 1 लाख, 1 65,000, 40 लाख डिभाइड 1 लाख, यो बाँड्ने हो। हामीले यहाँसम्म गरिसक्यौँ है। पर्चेस कन्सिडरेसनमा जुन गेन आयो त्यसलाई बाँड्यौँ भनेपछि टोटल पर्चेस कन्सिडरेसन इच कम्पनीको कति भयो त भन्दा नेट एसेट्स प्लस गेन कति आयो? 79,000। 6,85,000 प्लस 79,000 गर्दा 7,84,000 भयो। 6 50 र 66 गर्दाखेरि 7 16 भयो। अनि यो र यो जोड्दा 15 लाख भयो, यही 15 लाख सक्यो।
अब पर्चेज कन्सिडरेसन निकाल्यौँ, तर पर्चेज कन्सिडरेसन पनि इक्विटी र क्यासमा दिएको छ दुईवटा हो। भनिसकेपछि हामीले इक्विटी र क्यासमा दिएकोलाई कसरी निकाल्ने होला त भन्दा अब हामीले हेरौँ यहाँ, हामीले यहाँसम्म पर्चेज कन्सिडरेसन निकाल्यौँ है। यतिसम्म बुझ्नुभयो भनेपछि अब यही पर्चेज कन्सिडरेसनमा हामीलाई 15 लाखमा टोटल दिएको 3 लाख क्यास भनेपछि हामीसँग 12 लाख रुपियाँ छ हो। हामीले त्यो 12 लाख रुपियाँलाई इक्विटी सेयर्समा एक्जिस्टिङ ओल्ड कम्पनीको, एक्जिस्टिङ ओल्ड कम्पनी भनेको कुन चाहिँ हो? विक लिमिटेड र फ्लेभर लिमिटेड। हाम्रो नयाँ कम्पनी त रिकभरी लिमिटेड भइहाल्यो हो। एक्जिस्टिङ ओल्ड कम्पनीको इक्विटी सेयर्सको त्यसकै कति एक्जिस्टिङ हो सेयर होल्डरहरू थिए हो, तिनै नम्बर अफ सेयर होल्डरलाई फेरि त्यही त्यसैलाई बाँडिदिने भनिसकेपछि 8 लाख र 5 लाख थियो, डिभाइड 10 भनेको 80,000 र 50,000, ठ्याक्कै त्यही गरिदिने हो। 12 लाखलाई कतिमा बाँडिदिने? 12 लाख छ यहाँ, 12 लाखलाई 80,000 र 80,000 र 50,000मा बाँडिदिने। अनि हेर आयो 73,876 र 46,154 है। अनि हाम्रो 10 रुपियाँले हो, 10 रुपियाँले बाँडिदिने, अनि यही 10 रुपियाँले बाँडिदिने, इस्यु प्राइस 10 10 10 भइहाल्यो। अनि इन्टु 10 गऱ्यो, equity shares issue as purchase consideration कति भयो? पर्चेज कन्सिडरेसन चाहिँ 7,38,000 भयो। अनि 6,61,540, 12 लाख यो भइहाल्यो। अनि क्यास बाँड्ने भनेको पनि 3 लाखको क्यास पनि। अनि यहाँ माथिबाट जुन पर्चेज कन्सिडरेसन थियो, पर्चेज कन्सिडरेसन माइनस यो इक्विटी सेयर्समा कति दिएको त्यति घटाइसकेपछि त क्यास आफै आउने भइहाल्यो। यो चाहिँ 7,84,000 माइनस 7,38,460 हो। यति गरेपछि यो क्यास आइहाल्यो। सेम यताको पनि यो 7,16,000 माइनस इक्विटी सेयर्समा कति दिएको त्यति घटाएपछि चाहिँ यो आयो है। मेन बुझ्नुपर्ने क्वेसन यति हो है। यो क्वेसनमा यति बुझिसकेपछि त गर्नुपर्ने केही छँदै छैन है। यसमा त अब एकाउन्ट बनाउने हो, अब बिजनेस पर्चेज एकाउन्ट बनाउने हो, बिजनेस पर्चेज एकाउन्ट बनाउने हो। बिजनेस पर्चेज एकाउन्ट बनाइसकेपछि सकिहाल्यो है। यो तल्लो होइन, अब म यसमा अर्को ल, अब यसमा बिजनेस पर्चेज एकाउन्ट बनाउने हो। यति भयो बुझेपछि सक्यो। अब बिजनेस पर्चेज एकाउन्ट हामीले बनाउनु भनेको कुरा भर्खर आउँदैछौँ है हामी। हामीलाई बनाउनु भनेको थियो business purchase account in the books of recovery account भनेको न्यू अकाउन्टमा, न्यू बुक्स, न्यू कम्पनीमा चाहिँ रिकभरी भनेको न्यू कम्पनी हो, बिजनेस पर्चेज एकाउन्ट बनाउने। Also show how the equity share holder account, पुरानो कम्पनीमा कसरी सेयर होल्डर अकाउन्ट भन्ने, त्यति त सकिहाल्यो। अब बिजनेस पर्चेज एकाउन्टमा आउने के हो, जे जे दिएको थियो त्यही त्यही आउने हो होइन। बिजनेस पर्चेज गर्दाखेरि के के गर्यो त भन्दा यसकै स्टक थियो है, यसकै स्टकलाई पर्चेज गर्यो, यहाँ जति स्टक थियो त्यो स्टक पर्चेज गर्यो, डेटर्स 90% झारेर पर्चेज गर्यो, अनि पिसी भइहाल्यो, गुडविल भइहाल्यो, गुडविल त लास्टमा आउँछ। अनि स्टक छँदैछ, स्टक त्यही दुईवटा जोड्दाखेरि यति आयो, डेटर्स 90% झार्दाखेरि यति आयो, अनि लिक्विडेटर लिक्विड जति लिक्विड गरेर अहिलेकै त हो यो त। विक कम्पनीबाट कति आएको थियो त भन्दा 7,84,000 आएको थियो पर्चेज कन्सिडरेसन विक कम्पनीबाट, अनि अर्कोबाट आएको थियो हाम्रो 7,16,000, त्यही लेखिदिने हो, त्यही राखियो। अनि क्रेडिटर थियो दुईवटा क्रेडिटर जोड्दाखेरि 280 भयो, डिभेन्चर यति भयो, अनि जोडेर बाँकी रहेपछि गुडविल 165 भइहाल्यो, सकिहाल्यो है त्यो पनि। अनि न बुक्स अफ पुरानो बुक्समा चाहिँ हाम्रो इक्विटी सेयर होल्डर अकाउन्ट बनाउनु भनेको छ। अब पुरानो बुक्स अफ अकाउन्टमा इक्विटी सेयर होल्डर अकाउन्ट बनाउनु भनेको छ। अब पुरानो विकको बनाऊँ होइन, विकको बनाउँदै गर्दाखेरि कति थियो त इक्विटी सेयर होल्डर कति थियो त भन्दा 8 लाख सुरुमै छँदै थियो हो, भनेपछि इक्विटी सेयर होल्डर 8 लाख आइहाल्यो। अनि यहाँनिर हाम्रो पिएल एकाउन्टमा पनि थियो 1 लाख थियो हो, पिएल एकाउन्टमा 1 लाख थियो, यो एकाउन्ट 1 लाख पनि आउने भइहाल्यो। अनि बाँकी रह्यो भनेको त इक्विटी सेयर रिकभरी एकाउन्टको मासतिर आइहाल्ने भइहाल्यो। मासतिर हामीले अघि पर्चेस कन्सिडरेसन निकाल्दै गर्दाखेरि निकालेको थियौँ इक्विटी सेयर्सको विक लिमिटेडमा कति आएको थियो त भन्दा 7,38,460, त्यही आइहाल्यो। अनि क्यास पनि हामीले दिएको थियो, क्यास कति थियो 45,000 यति भनेर क्यास दिएको थियो। अनि रियलाइजेसन एकाउन्टमा पठाइदिने, बाँकीलाई सकिहाल्यो है। भनेपछि यो पनि हामीले सक्यौँ। अनि रियलाइजेसन एकाउन्टमा यो रिमेनिङ पठाएको, रिमेनिङ यहाँबाट आएको भनेर बुझ्दा पनि भयो, तर एक्चुअल आएको चाहिँ कसरी हो भने जस्तै कुनै पनि हामीले जुन पर्चेस कन्सेसन पुरानो कम्पनीलाई त दियौँ होइन, रिकभरी एकाउन्ट भन्ने हाम्रो पुरानो थियो, त्यसले विक कम्पनीलाई कति दियो त भन्दा पर्चेस कन्सेसन 7,84,000 दिएको हो, तर उसको आफ्नै कम्पनीको भ्यालुएसन, आफ्नै कम्पनीको एसेट्सहरूको भ्यालुएसन चाहिँ कति हुन्छ त भन्दै गर्दाखेरि उसकै आफ्नै कम्पनीको भ्यालुएसन पनि त छ नि, हो त भ्यालुएसनभन्दा कम भयो कि बढी भयो भन्ने त निकाल्नु पऱ्यो। भनेपछि 12 लाख उसकै कम्पनीको एसेट्सहरू थियो, अनि त्यसलाई ल्याबिलिटी तिर्नुपर्ने भनेको यो 1,20,000 र 1,80,000 हो, 3 लाख भयो भनेपछि 12 लाख माइनस 3 लाख भनेको 9 लाख आयो। 9 लाख भने चाहिँ पर्चेस कन्सिडरेसन र 9 लाख घट्दै गर्दा 1,16,000 चाहिँ लस भयो है। अनि त्यही भएर टु रियलाइजेसन एकाउन्ट भनेर 1,16,000 यसरी आएको हो यहाँ। भनेपछि हामीले यो लस भनेर यहाँ देखाएको हो। अनि त्यो इक्वल भइहाल्यो है। ल, अनि फ्लेबल एकाउन्टको पनि त्यसै गरी देखाइदिउँ। इक्विटी सेयर होल्डर त्यसको त्यसरी थियो, पिएल एकाउन्ट त्यसरी थियो। अनि यता इक्विटी सेयर क्यापिटल यति पाएको, इक्विटी सेयर त्यति दिएको पाएको यसले, अनि क्यास यति पाएको भनिसकेपछि अनि यसको त्यही अनुसार पिसी भनेको 7,16,000 थियो। अनि यसको नि एसेट्स 8 लाख र ल्याबिलिटी 1 लाख घटाइसकेपछि यसको चाहिँ 16,000 गेन भयो। अनि रियलाइजेसन गेन भनेर यसरी राख्यौँ है। भनिसकेपछि हामीले निकाल्नुपर्ने गर्नुपर्ने यति नै हो। यो क्वेसनको मेन यो क्वेसनमा बुझ्नुपर्ने भनेकै पर्चेस कन्सिडरेसन निकाल्नुपर्ने थियो। पर्चेस कन्सिडरेसन निकाल्न बुझिसक्नु भयो त यो क्वेसनमा अरू त खासै गाह्रो केही पनि छैन है। भनिसकेपछि यो क्वेसन सक्यौँ, हामी नेक्स्ट क्वेसनमा जान्छौँ अब। ल, नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा म देखाइदिइहाल्छु। के भने हामीले यहाँसम्म सकिसक्यौँ, अमालगमेसन सकिन सक्यो है हाम्रो। हामीले अपडेटिङ बुक्सको अघिल्लो भिडियोमा गरिसकेछौँ। अब आज हामीले मेन गर्ने भनेको इन्टर कम्पनी होल्डिङ हो है। अहिलेको एउटा कन्सेप्ट बुझाइदिएँ, अब हामी इन्टर कम्पनी होल्डिङको एउटा हिसाब गर्छौँ। अनि हेर त, अनि अर्को एउटा हिसाब गरेपछि दुईवटा हिसाब गर्छौँ। अब यो मैले गरिसकेको छु अघिल्लो भिडियोमा, त्यो साउन्ड नआएर हो। यो हिसाब सररमा बुझाइदिन्छु। अनि इन्टर कम्पनी होल्डिङको एउटा हिसाब, अनि त्योपछि हामी अर्को नयाँ क्वेसन गर्छौँ। त्यो हिसाब भनेको अर्को छ हाम्रो। त्यो हिसाब गरिसकेपछि इन्टर कम्पनी होल्डिङको एउटा गरेपछि त्यो पनि बुझिन्छौँ। अनि नर्मल्ली सबै कन्सेप्चुअल्ली कुराहरू हामीले पनि गरेका छौँ इच भिडियोमा र हामीले हिसाबहरू पनि गरेका छौँ। भनिसकेपछि अब जाऊँ अर्को हिसाब एउटामा, यो चाहिँ इन्टर कम्पनी होल्डिङको है। ल हेरौँ यसमा के भनेको छ त भन्दाखेरि चाहिन्छ क्यारेमा the following is the summarise balance sheet of the two company. P company, P र एनको एउटा समराइज ब्यालेन्स सिट दिएको छ हो। अनि के के दिएको छ हेरौँ, सेयर क्यापिटल छ, रिजर्भ सरप्लस छ, डिभेन्चर छ, ट्रेड डिभेन्चर छ। कुरो आएर यहाँ आएर अर्क्यो share in P limited. Sir यो के भनेको? यही हो इन्टर कम्पनी होल्डिङ भनेकै यही हो है। इन्टर कम्पनी होल्डिङ भनेकै पी लिमिटेड थियो, एन लिमिटेड दुईवटा कम्पनी थिए। पी लिमिटेडमा एन लिमिटेडको नि सेयर छ, नम्बर अफ सेयर छ हो। अनि एन लिमिटेडमा पीको पनि नम्बर अफ सेयर छ। भनेपछि एउटा कम्पनीमा अर्को कम्पनीले पनि केही नम्बर अफ सेयर होल्ड गर्छ हो। त्यही हो इन्टर कम्पनी होल्डिङ है। त्यही नै आएको यहाँ एसेट्स भयो। अनि यतापट्टि आयो सेयर्स इन पी लिमिटेड भनेर 10,000 आयो, सेयर्स इन यो एन लिमिटेड होला है। अनि भनेर यहाँ आयो, अनि debenture in N limited, debenture पनि रहेछ, सन्ड्री इन्ट्रेस्ट भयो, अनि पिएल एकाउन्ट भयो है। ल त्यो भइहाल्यो, बुझिहाल्नु भयो। अब तलतिर जाऊँ। तलतिर के भन्नु भन्दा the two company agreed that P limited should take over N हो। पीले टेक ओभर गरिदियो अरे, एनलाई चाहिँ टेक ओभर गरिदियो है। भनेपछि एन भन्ने पुरानो कम्पनी भइहाल्यो, पी भन्ने नयाँ कम्पनी भयो। अब the debenture holder in the N limited agree to convert the debenture in the 9% redeemable preference shares at 100। अब यो डिभेन्चर 2 लाखको डिभेन्चर थियो हो, 2 लाखको डिभेन्चरमा नि 1 लाख त यता भइहाल्यो, बाँकी रहेको 1 लाखलाई चाहिँ के गर्यो भने 9% रिडिमेबल प्रिफरेन्स सेयर्समा कन्भर्ट गर्यो, सकिहाल्यो। Prior to absorption P limited declare the dividend. यो एब्जर्प्सन हुनुभन्दा अगाडि हो, पीले एन लिनुभन्दा अगाडि पीले 20% डिभिडेन्ड दिएको थियो अरे हो। भनिसकेपछि पीको त यहाँ मात्रै सेयर छैन, पीको त यता पनि सेयर्स छ हो। यो पीको पनि यता पनि सेयर्स भइसकेपछि चाहिँ यसको इम्प्याक्ट अलिकति फरक पर्छ। हामीले अगाडि पनि डिभिडेन्डको कन्सेप्ट गरेका थियौँ, तर त्यसमा भन्दा यसको इम्प्याक्ट अलिकति फरक पर्छ हो। अनि यसले अहिलेसम्म पे गरेको पनि छैन अरे हो, पहिले रेकर्ड पनि गर्नु पऱ्यो अनि पे पनि गर्नु पऱ्यो, सकिहाल्यो। Share holder in the N limited were receive the shares in the P limited on the base of intrinsic value. भनेपछि हामीले इन्ट्रेन्सिक भ्यालु पनि निकाल्नुपर्ने भयो यहाँ हो। इन्ट्रेन्सिक भ्यालु कति रहेछ भनेर निकालिसकेपछि मात्रै इन्ट्रेन्सिक भ्यालुको आधारमा हामी एन लिमिटेडलाई कति के के दिने, पी लिमिटेडले के के दिने भनेर पर्चेस कन्सिडरेसन के के दिने भनेर पत्ता लगाउन सकिन्छ। इन्ट्रेन्सिक भ्यालु पत्ता लगाइसकेपछि the assets of the N limited has to be write up by the written up by 40,000। Assets N लिमिटेडको assets भनेको एन लिमिटेडको एसेट्स 40,000ले बढ्यो अरे, 4,60,000 थियो, 5 लाख भयो, 40,000ले बढ्यो। And those of P limited were to be, P लिमिटेडको चाहिँ 8,15,000 थियो। अब 8,15,000बाट यहाँ यसले के भन्यो भने 8,15,000 थियो पहिले, अब 8,15,000बाट यसको चाहिँ के भयो त भन्दै गर्दाखेरि यहाँ हामीलाई टपमा भनेको छ रिड्युस बाई the 15,000, 15,000ले घट्यो। अनि हामीले बनाउनु पर्ने prepare the ledger account of N limited, N लिमिटेडको चाहिँ लेजर बनाउने, journal entry books of the P limited, P लिमिटेडको चाहिँ जर्नल इन्ट्री गर्ने भनेको पी लिमिटेड भनेको बुक्स अफ न्यू कम्पनी भयो, ओल्ड कम्पनीको लेजर बनाउने, अनि पी कम्पनी पी लिमिटेड भनेको चाहिँ नयाँ कम्पनी जस्तै भयो, त्यसले टेक ओभर गरेको छ हो, त्यसको बनाउने। भनिसकेपछि हामी let's go, ल जाउँ है त, त्यही गरिहालौँ। इन्ट्रेन्सिक भ्यालु फर्स्टमा बुझ्नुपर्ने भनेको इन्ट्रेन्सिक भ्यालु है। इन्ट्रेन्सिक भ्यालु निकाल्नलाई बुझिसकेपछि त यसमा नि गर्नुपर्ने केही समस्या छैन है, बुझिसकिहालिन्छ है। इन्ट्रेन्सिक भ्यालु चाहिँ बुझ्नु पऱ्यो यसको नि। ल इन्ट्रेन्सिक भ्यालु कसरी निकाल्ने होला त? इन्टर कम्पनी होल्डिङ गरे, इन्टर कम्पनी होल्डिङ गरिसकेपछि यसको त इन्ट्रेन्सिक भ्यालु निकाल्नु पऱ्यो हो। ल अब calculation of the net assets except investment held as a inter company holding हो। यसमा इन्ट्रेन्सिक भ्यालु निकाल्दै गर्दा पनि फरक के हुन्छ भने अब यसमा त अघि मैले भनेको थिएँ डिभिडेन्डको क्यालकुलेसन गर्दै गर्दाखेरि हामीले अघिल्लो क्वेसनमा, अघिल्लो कुनै क्वेसनमा पनि हामीले डिभिडेन्डको क्यालकुलेसन गरेको थियो, त्यसले कुनै पनि इम्प्याक्ट गरेको थिएन हो। तर यो चाहिँ के हो, इन्टर कम्पनी होल्डिङ, एउटा कम्पनीमा अर्को कम्पनीको पनि होल्डिङ छ भनिसकेपछि डिभिडेन्ड दिइसकेपछि एउटा आफूले मात्र डिपेन्ड गर्दैन, अर्कोलाई पनि डिपेन्ड गर्छ है, त्यसले अर्कोलाई नि इफेक्ट गर्छ। भनिसकेपछि यसको चाहिँ इन्भेस्टमेन्टभन्दा बाहेक नेट एसेट्स कति छ भनेर निकाल्नु पऱ्यो पहिले हो। भनिसकेपछि अब पी लिमिटेडमा भएको सबै त्यही राख्ने हो। पी लिमिटेडमा के के छ? पी लिमिटेडमा भएको त्यही राखेको, debenture in N limited, sundry assets घटेको थियो 15,000, अनि यता 40,000 बढेको थियो 5 लाख 8 लाख, अनि डिभेन्चर इन एन लिमिटेड भनेको डिभेन्चर इन एन लिमिटेड थियो 1 लाख, त्यही 1 लाखलाई त्यहाँ राख्यौँ अनि यो आयो है, टोटल एसेट्स आइहाल्यो है। ल अनि ल्याबिलिटीमा के के थियो त भन्दै गर्दाखेरि ट्रेड क्रेडिटर थियो 3 लाख 2 लाख, अनि डिभेन्चर थियो 2 लाख एनमा मात्रै, त्यही हामीले राख्यौँ। अनि त्यही अनुसारले नेट एसेट्स कति आयो त भन्दा 9 लाख टोटल आएको थियो, योबाट घट्यो 3 लाख, अनि 6 लाख आयो, यता पनि घट्यो 1 लाख आयो। यो चाहिँ के हो? Net assets except investment and dividend है। डिभिडेन्ड पनि दिएको छैन र इन्भेस्टमेन्ट पनि दिएको छैन। भनेपछि अब डिभिडेन्ड एडजस्टमेन्टमा हामीलाई भनेको छ, भनेपछि डिभिडेन्ड के भनेको थियो त भन्दा पीले मात्रै दिएको है डिभिडेन्ड, डिभिडेन्ड चाहिँ पीले दिएको हो। फेरि पीले 20% दियो भनेपछि पीको कति थियो? 5 लाख थियो हो। 5 लाख पीमा कति थियो? 5 लाख थियो। भनेपछि यो 5 लाख चाहिँ यसले 20% डिभिडेन्ड पे गर्ने हो नि त हो। 5 लाख सेयर होल्डर थिए पीमा, 5 लाख सेयर होल्डरलाई पी भन्ने कम्पनीले 20% डिभिडेन्ड तिर्यो है। भनेपछि 20% तिर्दियौँ हामी यहाँ, 5 लाखको 20% 1 लाख यो तिर्यो, माइनस भयो, 6 लाखमा घट्यो अनि 5 लाख बाँकी रह्यो। तर यो एन लिमिटेडमा भएको जुन 10,000 सेयर होल्डर छन्, यो 10,000 सेयर होल्डर 10 रुपियाँको दरले 1 लाख वेलले त पाएको हो नि त, एन लिमिटेड त सेयर होल्डर थिए नि त पीको 10,000, उनीहरूले त डिभिडेन्ड पाए। भनिसकेपछि 10,000 इन्टु 10 इन्टु 20%, 1 लाखको 20% भनेको 20,000, यिनीहरूले 20,000 डिभिडेन्ड बापत पाए भनेपछि 1,20,000 भयो हो। अब यति त भयो। अब बाँकी अझै इन्भेस्टमेन्ट पनि त छ, डिभिडेन्ड त हाल्यौँ हामीले, अब इन्भेस्टमेन्ट कसरी निकाल्ने होला त भनिसकेपछि एक्स्ट्रा इन्भेस्टमेन्ट कहाँनिर छ भने जस्तै यो एन भन्ने कम्पनीले त पीमा इन्भेस्ट गरेको हो यो हो, अनि त्यस्तै गरी अर्को यो पी भन्ने कम्पनीले एनमा पनि त इन्भेस्ट गरेको हो। हो यो इन्भेस्टमेन्टको कसरी पत्ता लगाउने भने अब मान्यौँ let total value of the assets भनेको पी लिमिटेडलाई सानो पी मानिदिउँ अनि एन लिमिटेडलाई सानो एन मानिदिउँ है। अनि टोटल भ्यालु अफ एसेट्स, हामीले भ्यालु अफ एसेट्स निकाल्दैछौँ अफ पी लिमिटेड, पी लिमिटेडको कति आएको थियो यहाँ 5 लाख आएको थियो एक्सेप्ट इन्भेस्टमेन्ट भनेपछि 5 लाख प्लस इन्भेस्टमेन्ट भनेको चाहिँ कति थियो त भन्दा 4,45,000 4500 डिभाइड बाई यसको 1,80,000 थियो, यसको 18,000 सेयर्स भयो एनको हो, भनेपछि 4500 डिभाइड बाई 18,000 सकिहाल्यो। अनि एन लिमिटेड यो भयो, अनि पी भनेको पी भइहाल्यो, अनि इक्वल्स टु 5,000 प्लस 0 पोइन्ट यो डिभाइड गर्दा 0.25 आउँछ, ठुलो एनलाई हामीले सानो एन मानेको छ, एन भयो, सकिहाल्यो, एउटा इक्वेसन बन्यो हो। त्यस्तै गरी अब total value of assets of N limited अर्को हो, एन लिमिटेडको नि हामीलाई कति आएको थियो 1,20,000 आएको थियो, 1,20,000 प्लस 10,000 इन्भेस्ट गरेको थियो हो, 10,000 सेयर इन्भेस्ट गरेको कति भन्दा उसको कति थियो एक्जिस्टिङ भनेपछि 5 लाख, 5 लाख भनेको 50,000, 10,000 डिभाइड बाई 50,000 पी लिमिटेड भयो, एन इक्वल्स टु 1,20,000 प्लस यो गर्दा 0.2 आयो, 2P भयो। अनि यो सल्भ गर्नु पऱ्यो, इक्वेसन सल्भ गर्न त मैले सिकाउनु पर्दैन, मैले यहाँ थोरै चुस्स गरिदिएको थिएँ, गरेर यस्तो गरेको यो नबुझ्न सक्नुहुन्छ, तर यो यसै गरी इक्वेसन दुईवटा सल्भ गर्ने है आफैले ट्याक्ट्याक। यो पी इक्वल्स टु 5 लाख प्लस 0.25 यो इक्वेसन सारेको, अनि यसलाई पी एक्लै बनाएर पी अगाडि ल्याएर अनि यसरी क्यालकुलेसन गरेको, पिपी काटेर अनि एनको भ्यालु कति आएको थियो 2 31 500 579 579 आएको थियो। अनि यही भ्यालु चाहिँ राख्दै गर्दाखेरि पीको कति आएको थियो भन्दा 537 557 895 आएको थियो। After solve the equation then यो सल्भ गर्नु, आफैले इक्वेसन सल्भ गर्नु, अनि त्यो सल्भ गरिसकेपछि total value of assets of the P company P limited कति आयो 5,57,845 895 र total value of assets of the N limited भनेको एन लिमिटेडको आयो 2 31 500।
79 है। ल भनिसकेपछि हो यो बुझ्नु पर्यो। मेन बुझ्नुपर्ने भनेको यसमा इन्टर कम्पनी होल्डिङमा हो यति बुझिसकेपछि यिनीहरूको टोटल भ्यालु अफ एसेट्स आयो होइन। अब भ्यालु अफ एसेट्स हामीलाई मेन निकाल्नु पर्ने भनेको त हामीले के निकाल्न खोजेका थियौँ, इन्ट्रेन्सिक भ्यालु निकाल्न खोजेका थियौँ हो। अब इन्ट्रेन्सिक भ्यालु कसरी निकाल्ने होला त भन्दा let's go intrinsic value निकालौँ। इन्ट्रेन्सिक भ्यालु हाम्रो आयो त्यही हाम्रो जति आएको थियो भ्यालु जति आयो त्यो divide by number of shares गरेपछि त आइहाल्छ हो। भनेपछि पी लिमिटेडको टोटल भ्यालु कति, टोटल एसेट्स कति आएको थियो 5,57,845, 5,57,895। अनि डिभाइड बाई पी लिमिटेडको 50,000 नम्बर अफ सेयर्स थियो, डिभाइड यति आयो गर्दा यति आयो। अनि एन लिमिटेडको 231 231 231 579 थियो, डिभाइड 18,000 नम्बर अफ सेयर्सको यति आयो। भनेपछि इन्ट्रेन्सिक पर भ्यालु हामीले निकालिसक्यौँ हो। इन्ट्रेन्सिक पर भ्यालुकै आधारमा हामीलाई पैसा दिने भनेको थियो हो। Share holder in the N Limited were to receive share in the P Limited on the base of intrinsic value of the shares. Intrinsic भ्यालुको आधारमा पी लिमिटेडले चाहिँ एन लिमिटेडलाई पर्चेस कन्सिडरेसन पे गर्छ हो। त्यसका आधारमा चाहिँ एनले रिसिभ गर्छ, पीले पे गर्छ। भनिसकेपछि पर्चेस कन्सिडरेसन निकाल्नु पर्यो। अनि अर्को कुरा पर्चेस कन्सिडरेसन मैले के पनि भनेको थिएँ भने कन्सेप्चुअल पढाउँदै गर्दाखेरि मैले हो यसमा चाहिँ कम्पनी चेन्ज गर्दै गर्दाखेरि पिसी पनि त चेन्ज हुन्छ हो। एउटा कम्पनीले इन्टर कम्पनी होल्डिङ हुँदै गर्दाखेरि त्यही भएर यसमा चाहिँ डिस्चार्ज पर्चेस कन्सिडरेसन पनि निकाल्नुपर्छ भनेको थिएँ। सर यो डिस्चार्ज पर्चेस कन्सिडरेसन भनेको के हो? हो यही चाहिँ मैले अस्ति नै कन्सेप्चुअल पढाउँदै गर्दाखेरि कन्सेप्चुअल कुरामा मैले डिस्चार्ज पर्चेस कन्सिडरेसन भनेको के हो भनेर त्यहाँ बुझाएको पनि छु, त्यसको फर्मुला पनि लेखिदिएको छु। अनि डिस्चार्जेबल पर्चेस कन्सिडरेसन भनेको चाहिँ के हो भने त म थोरै थोरै भनिदिइहाल्छु यसको बारेमा। डिस्चार्जेबल पर्चेस कन्सिडरेसन किन क्यालकुलेसन गर्नुपर्छ भनेको त यो पेमेन्ट तिर्नको लागि है, पेमेन्ट पर्पजको लागि क्यालकुलेसन गर्नुपर्ने हो। अनि यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा त यो चाहिँ पार्ट अफ पिसी नै हो एउटा होइन। अनि यसले चाहिँ के गर्छ भने एक्सटर्नल सेयर होल्डरहरूलाई चाहिँ ओल्ड कम्पनीको एक्सटर्नल सेयर होल्डरहरूलाई चाहिँ के दिने भन्ने कुरालाई चाहिँ यसले डिस्चार्जेबल पर्चेस कन्सिडरेसनले निकाल्छ। यसको उसो निकालौँ पर्चेस कन्सिडरेसन। पर्चेस कन्सिडरेसन निकाल्दै गर्दाखेरि पर्चेस कन्सिडरेसन निकाल्ने, calculation of purchase consideration, payment to, payment in, payment working amount. के दिने? इक्विटी सेयर होल्डरलाई दिने, के दिने? इक्विटी सेयर दिने। इक्विटी सेयर दिने कसरी दिने त भन्दाखेरि अब पुरानो कम्पनी हामीलाई कुन कम्पनीले कुन कम्पनी लिएको हो, P Limited should take over N Limited हो भनेपछि पीले एन लिएको भनेपछि ओल्ड कम्पनी एक्जिस्टिङ ओल्ड कम्पनीको नम्बर अफ सेयर्स कति छ? 18,000। 18,000 यसलाई तिर्ने, 18,000 सेयर होल्डरलाई तिर्ने हो। अनि 18,000 सेयर होल्डरलाई तिर्ने भने चाहिँ 18,000 इन्टु इन्ट्रेन्सिक भ्यालुको आधारमा हो, नयाँ कम्पनी डिभाइड बाई पुरानो कम्पनी माइनस 10,000 चाहिँ अर्कोमा इन्भेस्ट गरे हो, नयाँ कम्पनीमा इन्भेस्ट गरेको छ पीमा भनिसकेपछि त्यसलाई माइनस गर्नु पऱ्यो। अनि इन्ट्रेन्सिक भ्यालुले डिभाइड इन्टु गरिसकेपछि यसको आयो 1,20,000 है पर्चेस कन्सिडरेसन। डिस्चार्जेबल पर्चेस कन्सिडरेसन भनेको चाहिँ के हो भने एक्सटर्नल सेयर होल्डरलाई पनि त्यसले मिलाउन पर्ने हुन्छ। एक्सटर्नल सेयर होल्डर भनेको डिस्चार्जेबल पर्चेस कन्सिडरेसन निकाल्नु सेम फर्मेट सेम भइहाल्यो। इक्विटी सेयर होल्डर दिने, इक्विटी सेयर दिने, इक्विटी सेयर होल्डरलाई दिने, इक्विटी सेयर दिने। 18,000 थिए हो, 18,000 थिए, तर 4,500 त उसको अर्कोको पनि त छ नि त्यो भित्र हो, 4,500 त अर्को कम्पनीको छन् भनेपछि त्यो 4,500 चाहिँ घटाउनु पऱ्यो एक्सटर्नल सेयर होल्डर। अनि एक्सटर्नल सेयर होल्डर घटाइसकेपछि अरू कुरा त सेम नै भयो, यसरी राख्ने। अनि यसको एक्सटर्नल सेयर होल्डर सबै घटाइसकेपछि 5,566 नम्बर सेयर्स आयो, इन्टु यो गर्दै गर्दाखेरि अनि 62,105 आउँछ हो। ल हामीले निकाल्नुपर्ने भनेको यसमा यति हो होइन। अब यति निकालिसकेपछि हामीलाई क्वेसनमा गर्नु भनेको चाहिँ के थियो त भन्दाखेरि नयाँ company books of Pima चाहिँ जर्नल इन्ट्री बनाउने अनि अर्को पुरानो कम्पनी एन लिमिटेडको चाहिँ लेजरहरू बनाउने भन्ने थियो। यसको कम्पनीको जर्नल इन्ट्रीहरू बनाइदिइहालौँ। अब त्यही डिभिडेन्डको अब हामीलाई जर्नल इन्ट्री बनाउन कहाँदेखि सुरु गर्ने, त्यही नर्मली सधैँ गरे जस्तै त हो, तर यसमा एउटा एडजस्टमेन्ट के दिएको थियो भन्दा डिभिडेन्डको कुरा थियो, डिभिडेन्डको सकाइदिउँ अनि अरू गर्दा भइहाल्यो, अरू गरेर लास्टमा गर्दा पनि भइहाल्छ। मैले यहाँ डिभिडेन्डको चाहिँ सुरुमा सकाइदिएको छु किनभने अलिक सजिलो हुन्छ। ल reserve and surplus account debit to dividend payable भनेको 5 लाखको 20% डिभिडेन्ड दिएको थियो, अनि यति भइहाल्यो। अनि यति डिभिडेन्ड दिइसकेपछि सकिहाल्यो, डिभिडेन्ड रेकर्डेड भयो, यो ड्यु थियो दिन बाँकी थियो रेकर्ड गऱ्यौँ। अनि हेर डिभिडेन्ड पेबल भनेर डिभिडेन्ड पे गरिदिउँ, यहाँ सकिहाल्यो, डिभिडेन्ड पेबल त्यही 1 लाख भइहाल्यो। अनि अर्को भनेको त बिजनेस पर्चेस गरेको है, त्यही पिसीको अमाउन्ट त हो, हैन। पीसीको अमाउन्टलाई यहाँ राख्ने, पीसी अमाउन्ट भनेको business purchase account debit to liquidator of N limited 1,20,000 भयो। अनि त्यही business of N limited purchase भने सकिहाल्यो। अनि अर्को भनेको सन्ड्री एसेट्स र ल्याबिलिटीहरू टेकन ओभर गरेको हो। सन्ड्री एसेट्स भनेर एकै ठाउँमा लेख्थेँ, इन्डिभिजुअल लेख्नु तपाईँहरूले। अनि sundry assets account debit to अनि यही ट्रेड क्रेडिटर भयो, डेबिटर हो, डिभेन्चर होल्डर भयो, अनि हेर बिजनेस पर्चेस भयो भनेको यो पिसी अमाउन्ट, यो भनेको बिजनेस पर्चेस भनेको पिसीको भइहाल्यो है। भनेपछि यो सकिहाल्यो। अनि sundry assets liability taken over गर्नु, अनि यहाँ आएको त माथि यही 20,000 आएको होला, अनि त्यही लेखेको त्यो अनुसारले सकिहाल्यो है। अनि अर्को थियो यसलाई लिक्विडेट गर्नु पऱ्यो हो। अब एन कम्पनीलाई त हटाइदिनु पऱ्यो, सक्यो। भनेपछि लिक्विडेट गर्ने के के दियौँ त हामीले लिक्विडेट गर्दै गर्दाखेरि भने इक्विटी सेयर्स दियौँ, अनि सेयर प्रिमियममा गएको थियो। सेयर प्रिमियममा कसरी गयो भन्ने लाग्यो हो भने हामीले इन्ट्रेन्सिक भ्यालु निकाल्दै गर्दाखेरि 11 आएको थियो, तर नर्मल्ली सेयर्सको भ्यालु, इक्विटी सेयर्सको भ्यालु कति थियो, 10 थियो हो। प्रिमियमको भनेपछि 10 भनेपछि 1.15 त प्रिमियम हो भनेपछि हो त प्रिमियमलाई पनि रेकर्ड गर्नु पऱ्यो, प्रिमियम पनि दियौँ हामीले। अनि इन्भेस्टमेन्ट गरेको छ, अर्को इन्भेस्टमेन्ट इन एन कम्पनी भनेर हामीलाई क्वेसनमै दिएकै छ हो। यो इन्भेस्टमेन्ट इन एन कम्पनी यो एन हो, अनि 30,000 अनि सकिहाल्यो। अनि क्यापिटल रिजर्भ भन्ने जस्तो आएपछि सकिहाल्यो है। लिक्विडेटर भनेको 1,20,000 थियो, 1,20,000 पर्चेस कन्सिडरेसन हामीले निकालेको हो। अनि त्यसमध्ये इक्विटी सेयर होल्डर भनेको यही 5,566 इक्विटी सेयर होल्डरहरू भए, त्यसैलाई पे गर्ने हो, 10 रुपियाँको दरले पे गर्ने 55,660। अनि सेयर प्रिमियम भयो, यो भयो, इन्भेस्टमेन्ट गरेको भइहाल्यो, बाँकी रह्यो क्यापिटल रिजर्भ भनेको 27,895 बाँकी रह्यो, त्यही भइहाल्यो। अनि डिभेन्चर चेन्ज गरेको छ, डिभेन्चर होल्डर चाहिँ हामीले 9% चाहिँ 9%मा चेन्ज गरेको छ हो, रिडिमेबल प्रिफरेन्स सेयर्समा 100को दरले। डिभेन्चर हाम्रो 2 लाख थियो, 2 लाखमा डिभेन्चर 1 लाख यहाँ छ, अनि बाँकी रहेको 1 लाख चाहिँ 9%मा डिभेन्चर चेन्ज गरौँ भनेको छ। त्यही हो, डिभेन्चर होल्डर एकाउन्ट डेबिट 2 लाख थियो, to debenture in N limited, N लिमिटेडमा 1 लाख छँदै थियो, अनि अर्को भनेको 9% रिडिमेबल प्रिफरेन्स सेयर्समा 1 लाख कन्भर्ट गर्यो भनेपछि त्यही सकिहाल्यो। Being own debenture cancelled and preference shares issue to balance debenture holder भन्दै सकिहाल्यो है। ल भनिसकेपछि हामीले गर्नुपर्ने जर्नल इन्ट्रीहरू पनि सबै सकाइसक्यौँ है। एडजस्टमेन्टमा दिएको पनि सबै गरिसक्यौँ, सबै गरिसक्यौँ। बुक्स अफ न्यू कम्पनीमा गर्ने जर्नल इन्ट्रीहरू। अब हामीले books of old कम्पनीको चाहिँ हामीलाई लेजर एकाउन्टहरू बनाउनु भनेको छ। अनि हामीले रियलाइजेसन एकाउन्ट बनाइदिनु पऱ्यो। रियलाइजेसन एकाउन्टमा के के आयो त भन्दा त्यो सन्ड्री एसेट्स आयो, एसेट्स छ रियलाइजेसन एकाउन्टमा। रियलाइजेसन एकाउन्ट गर्दा एन लिमिटेडमा जे जे छ त्यही त्यही हालिदिने त हो होइन। सन्ड्री एसेट्सहरू सन्ड्री एसेट्समा भएको हालिदिने, सन्ड्री एसेट्स भयो 4,60,000 प्लस 20,000, अनि हेर इक्विटी सेयर होल्डर आएको थियो 40,000, अनि ट्रेड क्रेडिटर छ, डिभेन्चर छ, त्यही हालिदिने, पिसी छ, अनि पिसी छ, यो चाहिँ लास्टमा आउँछ, यो आएको चाहिँ इक्विटी सेयर होल्डरमा पठाइदिने हो। यो सबै लेखिसकेपछि यहाँ रिमेनिङ ब्यालेन्स 40,000 आउँछ, त्यो भनेको इक्विटी सेयर होल्डरमा पठाइदिने हो। अनि इक्विटी सेयर होल्डर एकाउन्ट बनाऊँ, इक्विटी सेयर होल्डर अकाउन्ट। अब equity share holder account बनाउँदै गर्दाखेरि इक्विटी सेयर होल्डर सबै एकाउन्ट एकैचोटि बनाउनु भने सजिलो हुन्छ। अब इक्विटी सेयर होल्डर पहिले दिएकै थियो 1,80,000, अनि रिजर्भ सरप्लस थियो 20,000, अनि इन्भेस्टमेन्ट गरेको रिभ्यालुएसन गेन हो 11,000 यति होइन, रिभ्यालुएसन गेन यो लास्टमा यहाँ आउँछ, यही क्यालकुलेसन माथि लगेको। अनि पिएल एकाउन्टमा 20,000 भइहाल्यो। इक्विटी सेयर होल्डर यो तपाईँहरूले एकचोटि हेर्नुभयो भने थाहा भइहाल्छ है, त्यही त्यही राखेको। अनि हेर यहाँ नबुझ्ने केही पनि छैन, तल एकैचोटि तपाईँहरूले यो इन्ट्रीहरू बनाउनु भयो भने सजिलो हुन्छ। हामीलाई बनाउनु भनेको इन्ट्री पनि यति नै थियो है। हामीलाई लेजरहरू बनाउनु भनेको थियो, लेजरहरू बनाएको। अनि क्वेसन त तपाईँहरूले देखिहाल्नुभयो, क्वेसन फेरि एकचोटि देखाइदिन्छु म। क्वेसन यहाँ हेर्नु होला, अनि त्यो जर्नल इन्ट्रीहरू त्यो लेजरहरू एकचोटि हेर्नु होला, सबै बुझिहाल्नुहुन्छ है। मैले अगाडि क्वेसनमा बुझाएको थिएँ, त्यो भिडियो साउन्ड आएन र गएछ, अनि त्यही भएर अहिले मैले फेरि सरसर बुझाइदिएको मात्रै हो, ल तपाईँहरूले बुझिहाल्नुहुन्छ है। त्यसमा मेन बुझ्नुपर्ने भनेको अगाडिको कुरा थियो, त्यो इन्ट्रेन्सिक भ्यालु, इन्ट्रेन्सिक इन यो भ्यालु निकाल्दै पर्दै यो इन्ट्रेन्सिक भ्यालु निकाल्नु भन्ने बुझ्नुपर्ने थियो, अनि पर्चेस कन्सिडरेसन बाँड्न कसरी बाँड्ने भन्ने बुझ्नुपर्छ। मैले त्यति बुझाइदिइसकेपछि यो क्वेसन पनि सक्यो है। ल हामीले यो क्वेसन पनि सकायौँ। इन्टर कम्पनी होल्डिङको क्वेसन यही हो है। इन्टर कम्पनीको होल्डिङको क्वेसन सर इन्टर कम्पनी होल्डिङको भएन क्वेसन भन्ने होइन, यही हो इन्टर कम्पनी होल्डिङको क्वेसन यही हो है। यति बुझिसकेपछि त सकिहाल्यो। ल अमालगमेसनको सबै क्वेसनको कन्सेप्टहरू, कन्सेप्चुअल क्वेसनहरू सो गर्ने भनेको यति हो है। हामीले कन्सेप्चुअल क्वेसनहरू गर्ने कुराहरू मैले देखाएको कन्सेप्टमा, मैले गरेको कन्सेप्टमा सबै कन्सेप्चुअल क्वेसनहरूको आन्सर सक्यो। अब हामी एउटा लास्ट एन्ड फाइनल क्वेसन गर्छौँ, त्यो पछि हामी अमालगमेसनलाई एकदमै सटआउट तरिकाले, ऐतिहासिक तरिकाले सकाउनेवाला छौँ। Let's go अर्को क्वेसन है त। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन एकदमै इन्ट्रेस्टिङ क्वेसन छ है, यो लास्ट क्वेसन हो हाम्रो अमालगमेसनको। यहाँ तल छ 37 नम्बरमा छ हाम्रो 3 नम्बर क्वेसन यो following are the summarise balance sheet of the A Limited and the B Limited। दुईवटा कम्पनी छ अरे, ए लिमिटेड र बी लिमिटेड अन 31/3/2008को पार्टिकुलर एमाउन्ट है। दुईवटा ब्यालेन्स सिट दिएको रहेछ, दुईवटा कम्पनी रहेछन्, दुईवटा कम्पनीको हामीलाई दुईवटा ब्यालेन्स सिट दिएको रहेछ होइन। अनि अब चाहिँ अमाल्गमेसन भयो होला, केही भयो होला, हेरौँ है त हामी के के भएछ यो पछि। ल अब आयो यहाँ दिएको छ सबै ब्यालेन्स सिटहरू, ए लिमिटेडको यो, बी लिमिटेडको यो भइहाल्यो। अनि यहाँ सबै दिएको छ, सेयर क्यापिटल दिएको छ, premium, general reserve, PL account, debenture, secure loan, syndicate. र अहिले चाहिँ त हामी सबै जति पनि देखेका थियौँ प्रायः सबै यहीँ दिएकै छ है। प्रिफरेन्स सेयर होल्डर दिएको रहेन, अरू सबै दिएको रहेछ। अनि अर्को छ land and building, plant एसेट्सतिर investment, stock investment 5000 shares of B Limited हो, बी लिमिटेडमा रहेछ 5000 सेयर्स, स्टक भयो, होल्डिङ कम्पनी पढायो हो नि हामीले, हो भर्खर पढेको हामीले है। स्टक्स भयो, डिभेन्चर, डेप्टर्स भयो, क्यास एट ब्याङ्क भयो। ल तल के के गरौँ हेरौँ। The companies agree on a scheme of amalgamation on the following scheme हो त टर्म्स। ल तलकोमा चाहिँ दुईवटा कम्पनी अमाल्गमेसन भयो अरे, ए र बी भन्ने, ए र बी भन्ने कम्पनी थिए, होइन यार दाइ यार हामी त मिल्न पऱ्यो भनेछन् होइन। अनि ल मिलेछन्, एबी भयो। अब भएपछि के गरेछन् त भन्दा new company is to be formed by the name of ABE। ठ्याक्कै एबी भए नयाँ कम्पनी खोले होइन, ल सकिहाल्यो। अनि AB Limited to take over all the assets and liability of existing company। जुन एसेट्स थिए अनि ल्याबिलिटी थिए सबै चाहिँ टेक ओभर गर्ने भए। For the purpose of amalgamation the shares of existing company are to be valued under A लिमिटेडको 18 पर सेयर, बी लिमिटेडको 20 पर सेयर चाहिँ भ्याल्यु गर्ने भयो अरे। For the purpose of amalgamation shares of existing company, दुईवटा पहिलेको कम्पनीहरूको भ्यालु चाहिँ कसरी गर्ने भन्दा ए लिमिटेडको 18 पर सेयरले, बी लिमिटेडको 20 पर सेयरले। Contingent liability of the A Limited, contingent liability रहेछ अफ ए लिमिटेडको 60,000 is to be treated as a actual existing liability, यो पनि एक्जिस्टिङ ल्याबिलिटी हो भनेर ट्रिट गर्न पऱ्यो हो। ल share holder of A Limited and B Limited are to be paid by the issuing the sufficient number of shares of AB Limited at premium of 6 रुपियाँ पर सेयर। ल share holder of A Limited and B Limited, B Limited र बी लिमिटेडको सेयर होल्डरलाई are to be paid by issuing sufficient number of shares of AB Limited at a premium। यिनीहरूलाई चाहिँ प्रिमियम 6 रुपियाँ प्रिमियममा सफिसियन्ट चाहिँ सेयरहरू, नम्बर अफ सेयर्सहरू दिए अरे हो। अहिले के कति दिए भने त हामी क्यालकुलेट गरिहाल्छौँ। The face value of the shares of AB Limited are to be, face value भनेको चाहिँ 10 रुपियाँ थियो अरे हो। फेस सेयरको एबी लिमिटेडको फेस भ्यालु 10 रुपियाँ थियो, अब प्रिमियममा दियो 6 रुपियाँ भनेको छ यहाँ। अहिले हेरौँ अब निकाल्नुपर्ने के छ। You are required to calculate the purchase consideration I number of shares to be issued to A Limited र बी लिमिटेड। ए लिमिटेडलाई कति सेयर इस्यु गर्नु पर्यो, बी लिमिटेडलाई कति सेयर इस्यु गर्नु पर्यो निकाल्नु पर्यो पर्चेज कन्सिडरेसन। अनि pass the journal entry in the books of A Limited for the transfer of all assets and liability। अब ए लिमिटेडमा books of journal entry pass गर्नु पर्यो हो, ट्रान्सफर गरेको एसेट्स एन्ड ल्याबिलिटी सबै ट्रान्सफर गरेको। ए भनेको books of old company, old कम्पनीको नि मैले कन्सेप्ट पढाइसकेको छु। Old company books of old कम्पनीको अनुसार यसको जर्नल इन्ट्री गर्न पर्यो। Pass journal entry in the books of new company AB Limited, AB लिमिटेडमा नि जर्नल इन्ट्रीहरू पास गर्न पर्यो for acquisition of A and B Limited। यो एक्विजिसन गरिसकेपछि यसको न्यू बुक्स अफ न्यू कम्पनीमा जर्नल इन्ट्री पास गर्नु पर्यो। Prepare balance sheet of AB Limited, AB लिमिटेडको चाहिँ ब्यालेन्स सिट बनाउनु पर्यो। लगभग सबै कुराहरू यहाँ कन्सेप्टको लगभग धेरै कुराहरू है, सबै भन्यो भने त फेरि अमाल्गमेसनमा कति हो कति जस्तो होला होइन, तर धेरै केही पनि कन्सेप्ट छैन अमाल्गमेसनमा, तर म्याक्सिमम् कन्सेप्टहरू चाहिँ यो क्वेसनले तपाईँहरूको सल्भ गर्नेवाला छ। सो अब हामी यो क्वेसनलाई सल्भ गरेर हेर्छौँ है। अघिल्लो भिडियोमा चाहिँ हामीले अघिल्लो क्वेसनहरू मात्रै सल्भ गराएको थियो, यो चाहिँ अब हामी एक्स्ट्रा बोनस क्वेसन गरेर हामी यो अमाल्गमेसन च्याप्टरलाई सकाउनेवाला छौँ अब है। ल त्यो हुँदै गर्दाखेरि हामी जाऊँ अर्को नयाँ क्वेसनमा। ल नयाँ क्वेसनको सोलुसन गरौँ। सोलुसन के गर्ने भन्दै गर्दाखेरि सुरुमा हामीलाई पर्चेज कन्सिडरेसन निकाल्नु भनेको छ। ल है, आज दुईवटा क्वेसन गरिसक्यौँ यसमा। 3 नम्बर क्वेसनमा सुरुमा पर्चेज कन्सिडरेसन निकाल्नु पर्यो हो। क्यालकुलेसन अफ पिसी कसको लागि, for A company, for A Limited, A लिमिटेडको लागि payment to Payment in working amount. ल अब पेमेन्ट कसलाई गर्ने? इक्विटी सेयर होल्डरलाई। प्रिफरेन्स सेयर्स त छँदै छैन यहाँ। इक्विटी सेयर होल्डरलाई के दिने? इक्विटी सेयर दिने। अब कति दिने होला त इक्विटी सेयर्स भनिसकेपछि अब बुझौँ यहाँ कति सेयर्स दिने भन्दा त इक्विटी सेयर्स होल्डरलाई ए लिमिटेडको नम्बर अफ सेयर्स पहिले कति थियो भने 10 लाख रुपियाँ थियो, 10 का दरले भनेपछि पहिले कति रह 1 लाख नम्बर अफ सेयर्स रहेछ हो। भनेपछि 1 lakh number of shares, 1 lakh number of shares into अब स्वाप रेसियो कति हुन्छ होला त भनेको फर the अमालगेसनको पर्पजको लागि एक्जिस्टिङ कम्पनीको है, एक्जिस्टिङ कम्पनी भनेको ए र बी जुन कम्पनी छ त्यसको लागि चाहिँ कति भनेको थियो भन्दा 18 र 20, 18 हामी अहिले एकको गर्दैछौँ, 18 पर सेयर थियो एक्जिस्टिङ कम्पनीको। अनि भएपछि नयाँ चाहिँ कति भयो त भन्दै गर्दाखेरि नयाँ इस्यु गर्दै गर्दा हामीलाई यहाँ भनेको छ अमालगेसनमा ए र बीलाई पे गर्ने हिसाबमा सफिसियन्ट नम्बर पे गर्दै गर्दाखेरि एबीमा प्रिमियममा 6 प्रिमियममा पहिलेको फेस भ्यालु 10 छ भनेको छ, यहीँ छ, प्लस 6 गर्दै गर्दाखेरि 16, नयाँ भ्यालु भनेको 16 भयो त पुरानो एक्जिस्टिङ भ्यालु भनेको 18 रहेछ, भनेपछि पुरानो डिभाइड बाई नयाँ हो, swap ratio 16 into number of पहिले अहिलेको नयाँ कम्पनीको भ्यालु। ल यो इन्टु गर्दै गर्दाखेरि कति आयो त भन्दा 16 कटिहाल्यो 18 लाख। ल 18 लाख चाहिँ हाम्रो पर्चेस कन्सिडरेसन इक्विटी सेयर होल्डरलाई एका इक्विटी सेयर होल्डरले पाए। अब फर बी लिमिटेड, बी लिमिटेडको लागि अब payment to payment in working भनेर लेख्नु होला आफै। फेरि यहाँ यो मैले यहाँ लेखेँ इक्विटी सेयर होल्डरलाई फेरि दिने, इक्विटी सेयर्स दिने हो, इक्विटी सेयर्स दिने। अब कति दिने त भन्दाखेरि फेरि यसको पनि एक्जिस्टिङ कति थियो 6 लाख भनेको 10 डिभाइड बाई 60,000 रहेछ, 60,000 इन्टु कति थियो एक्जिस्टिङमा 20, नयाँ भनेको त 16 छँदैछ, भनेपछि सकिहाल्यो। 60,000 इन्टु 20 इन्टु 16। सर यो त सजिलो रहेछ त नि, हो त एकदमै सजिलो छ। यो 16 16 16 कटिहाल्यो, 20 भनेपछि 6 दुना 12 लाख, ल 12 लाख आयो। अब अघि भर्खर मैले के सिकाएको थिएँ, हामीले यहाँ सकिसक्यौँ, यो पर्चेस कन्सिडरेसन सक्यो। अघि मैले के सिकाएको थिएँ भने हामी अहिले यहाँ इन्टर कम्पनी होल्डिङ पनि छ, इन्टर कम्पनी होल्डिङ पनि छ साथी। यहाँ हेरौँ, investment 5,000 shares of B limited यहाँ दिएको छ है। इन्टर कम्पनी होल्डिङ भएपछि त हाम्रो के निकाल्नुपर्छ, डिस्चार्जेबल पर्चेस कन्सिडरेसन। ओहो सर यो के हो फेरि, अघि भर्खर भनिसकेको छु मैले, डिस्चार्जेबल पर्चेस कन्सिडरेसन निकालिदिउँ फेरि। Calculation of dischargeable purchase consideration हो, डिपिसी निकालौँ। डिपिसीको नि सेम हो फर्मेट, पेमेन्ट टु अनि पेमेन्ट इन, के का आधारमा पेमेन्ट गर्ने, पेमेन्ट इन भयो, वर्किङ भयो, वर्किङ अनि हेर अमाउन्ट भइहाल्यो, अमाउन्ट। ल अब पेमेन्ट टु केलाई, कसलाई पेमेन्ट गर्ने त भन्दा इक्विटी सेयर होल्डरलाई नै हो, अरू कोही यहाँ मान्छे आउनेवाला छैन, इक्विटी सेयर होल्डर नै हो। के दिने भन्दा इक्विटी सेयर्स नै दिने हो, अरू केही पनि भने छैन। अब कसरी दिने हो त भन्दै गर्दाखेरि कसको भनेको छ यहाँ बीको, बी लिमिटेडले चाहिँ हो 5,000 सेयर्स चाहिँ बी लिमिटेडको छ अरे, इन्भेस्टमेन्ट गरेको छ अरे। भनिसकेपछि बी लिमिटेडको एक्जिस्टिङ ओल्ड कम्पनीको नम्बर अफ सेयर्स कति थियो, बी लिमिटेड भनेको यो भयो, बी लिमिटेडको 6 लाख थियो, 6 लाख भनेको डिभाइड 10, 60,000 नम्बर अफ सेयर्स थियो हो। भनेपछि 5,000 त त्यो भित्र छ है। भनिसकेपछि 60,000 माइनस 5,000 गर्न पर्यो, अनि अरू त त्यही भइहाल्यो, 20 डिभाइड बाई 16 हो इन्टु 16। ल है हो, यो चाहिँ बुझ्नु पर्यो कि 55,000 इन्टु 2 भनेको 11 लाख आयो। ल हो, डिस्चार्जेबल यो चाहिँ इन्टर कम्पनी होल्डिङ भइसकेपछि डिस्चार्जेबल पर्चेस कन्सिडरेसन आउँछ भन्ने कुरा चाहिँ दिमागमा पसेन भने मिल्नेवाला छैन हो। त्यही भएर यो चाहिँ मिलाउनको लागि दिमागमा पसाउनु पर्यो। ल अब हामीलाई निकाल्नु भनेको के थियो त, हामीले निकालिसकिहाल्यौँ हो। के निकाल्नु भनेको थियो एउटा purchase, calculate the purchase consideration number of share to be issued To the A and B Limited. A र बीलाई नम्बर अफ सेयर्स इस्यु कति कति गर्ने भनेर निकाल्नु भनेको थियो। पर्चेस कन्सिडरेसनबाट हामीले निकालिसक्यौँ। नम्बर अफ सेयर्स भनेको चाहिँ यही हो। यहाँ क्यालकुलेट यहाँनिर यो गर्दा कति आउँछ त्यति हो, भ्यालु आइसकेपछि त डिभाइड गरेपछि आइहाल्यो है। ल भनेपछि अब हाम्रो अर्को भनेको pass journal entry in the books of, अर्को भनेको pass journal entry in the books of A Limited. A लिमिटेडमा journal entry pass गर्नु भनेको छ for the transfer of assets liability. A लिमिटेडमा transfer गरिदियो भने सकिहाल्यो, केही समस्यै छैन, केही समस्यै छैन क्या यसमा केही समस्या छैन, बुझिहालिन्छ है त। ल अब अर्को जाऊँ जर्नल इन्ट्रीमा, कसकोमा? बुक्स अफ ए लिमिटेडको, बुक्स अफ ए लिमिटेडको जर्नल इन्ट्री बनाऊँ, सकिहाल्यो। यो त हामीले एकदम सजिलो छ सर, यो त एकदम सजिलो छ, सजिलै छ हो। अब कसरी गर्ने होला त भन्दाखेरि पहिलो कुरा भनेको यसमा के छ त? ल यो हाम्रो ए कम्पनी भनेको बुक्स अफ ओल्ड कम्पनी हो। ओल्ड कम्पनीको जर्नल इन्ट्री के हुन्छ? सबै प्रायः ट्रान्सफर गर्ने त हो होइन, रेकर्ड गर्ने ट्रान्सफर गर्ने, रेकर्ड गर्ने ट्रान्सफर गर्ने जस्तै त हो, सकिहाल्यो होइन। अब हामी यसमा जाऊँ, यसको त रेकर्ड गर्ने ट्रान्सफर गर्ने, रियलाइजेसन गर्ने होइन, रियलाइजेसनलाई ट्रान्सफर गरिदिनु भनेको छ, यहीँमा क्वेसनै भनेको छ एसेट्स लायबिलिटी ट्रान्सफर गर्नु भनेर। अब हामी गरिदिन्छौँ। अब यहाँ एउटा गर्नुपर्ने चाहिँ के छ भने यहाँ contingent liability of the A Limited, हामी ए लिमिटेडमा गर्दैछौँ, त्यो भएर ए लिमिटेडको कन्टिन्जेन्ट लायबिलिटी 60,000 चाहिँ it treat as actual existing liability, actual existing liability भनेर ट्रिट गर्नु पऱ्यो भनेपछि यसलाई एडजस्टमेन्ट गर्नु पऱ्यो नि त। PL account, PNL adjustment or PL account debit to liability account कति त 60,000, 60,000। ल यो गऱ्यो भने भुलिन्न क्या, यो सुरुमै लेखिदिइहाल्यो भने यो भुलिन्न, अनि अरू गर्ने त सुई सुई गरिहालिन्छ है। ल यसमा न्यारेसन बिङ लायबिलिटी रेकर्डेड लेख्दा भइहाल्यो है। ल अब हाल्नु, अब गरौँ एसेट्सहरूलाई रियलाइजेसन गर्ने, सकिहाल्यो हो। एसेट्सहरू ट्रान्सफर गरिदिने रियलाइजेसन एकाउन्टमा। ल रियलाइजेसन एकाउन्ट डेबिट रियलाइजेसन, एसेट्सहरूलाई रियलाइजेसनमा ट्रान्सफर गरिदिने टु के के छ त भन्दा ए लिमिटेडको हेरौँ होइन, एसेट्सहरू झ्यामका झ्याम पठाइदिने मात्रै त हो। ल्यान्ड एन्ड बिल्डिङ छ 9 लाखको होइन, प्लान्ट एन्ड मेसिनरी छ 5 लाखको होइन, अनि इन्भेस्टमेन्ट छ 80,000को, स्टक छ हाम्रो 5,20,000को, डेटर्स छ हाम्रो 4,10,000को, क्यास एन्ड ब्याङ्क छ 30,000को। हामीलाई केही पनि नलानु भनेको छैन, हामी सबै लगिन्छौँ। भनेपछि झ्याम झ्याम लेख्ने ल्यान्ड एन्ड केही सजिलो, के एकदमै एकदमै सजिलो छ है, केही छँदै छैन यहाँ, सार्ने सुई सुई सार्ने हो, नभुल्लिकन सार्न पऱ्यो। Plant and machinery 5 lakh to investment 80,000 to stock 5,20,000 हो, to debtors 4,10,000 to cash at bank, cash at bank भयो कति छ त भन्दा 30,000। ल सकिदिएको। Being sundry assets transfer to realisation account, यति ट्रान्सफर गरेपछि सकिहाल्यो। अब होइन सर ल्याबिलिटी ट्रान्सफर गरौँ, गर्ने त्यही हो। ल ल्याबिलिटी ट्रान्सफर गरिदिउँ, के के छ त ल्याबिलिटी भन्दा हेरौँ, यहाँ दिएकै छ क्वेसनमा के के छ। सन्ड्री क्रेडिटर छ 2,60,000 हो, अनि हेर हाम्रो अर्को छ सन्ड्री यो सेक्योर लोन भनेको छ छैन एमा भनेपछि छैन, अनि 10% डिभेन्चर छ 5 लाख छ होइन, भनिसकेपछि जे जे छ त्यसलाई लगेर राखिदिइहालौँ। अनि अरू केही दिएको छ त केही छैन यसमा भनिसकेपछि अरू एडजस्टमेन्टमा छ हो। एडजस्टमेन्टमा ल्याबिलिटी हामीले जुन 60,000 ल्याएको थियो यो 60,000 एक्जिस्टिङ यो अघि भर्खर हामीले इन्ट्री गरेको हो, यो इन्ट्री गरेको यसलाई पनि त हामीले रियलाइजेसनमा पठाउनु पऱ्यो होला नि त, किनभने एक्चुअल एक्जिस्टिङ ल्याबिलिटी भनेर ट्रिट गर्नु भनेको छ हो। एक्जिस्टिङ अहिले भइरहेकोमा एक्जिस्टिङ ल्याबिलिटी ट्रिट गरिसकेपछि त त्यसलाई पनि त पठाउनु पऱ्यो होला, केही छैन पठाइदिउँ न त उसो भए। ल के के छ त भन्दा सन्ड्री क्रेडिटर अकाउन्ट डेबिट कति थियो 2,60,000, अनि भर्खरै ल्याएको सन्ड्री ल्याबिलिटिज अकाउन्ट यही 60,000 डेबिट 60,000, अनि 10% डिभेन्चर अकाउन्ट कति थियो त 5 लाख टु रियलाइजेसन एकाउन्ट कति भयो त भन्दा 5 2 7 8,20,000। ल, यो मासतिर नि कति भयो त भन्दा यो 9 लाख, 5,80,000, 5,20,000, 4,10,000, 30,000 भनेपछि यो पनि भयो 24,40,000। ल है, क्यालकुलेसन गर्नु होला है, फेरि मिस्टेक हुनसक्छ मुखले। ल, अब हामीले एसेट्स र ल्याबिलिटी पनि ट्रान्सफर गरिदिइसक्यौँ। अब हामी जाऊँ इक्विटी सेयर्स र रिजर्भ ट्रान्सफर गरिदिउँ। अब इक्विटी सेयर्स रिजर्भ ट्रान्सफर गरिदिने होइन, सकिहाल्यो। अब सेयर्स त सेयर क्यापिटल कति छ भन्दा 10 लाख छ, 10 लाख। सेयर प्रिमियम 2 लाख हो, जेनरल रिजर्भ छ 3 लाख, अनि अर्को छ पिएल एकाउन्ट छ 1,80,000। 1,80,000मा चाहिँ 60,000 घट्ने भयो, किनभने त्यो ल्याबिलिटी हामीले एक्जिस्टिङ ल्याबिलिटी भनेर छुट्टै रेकर्ड गरिसक्यौँ भनेपछि यो 60,000 घट्ने भयो 1,80,000मा। अनि इक्विटी सेयरहरूलाई पठाइदिने, किनभने यो एडजस्टमेन्ट त हामीले मिलाउनु पऱ्यो नि त, पछि गरेको एडजस्टमेन्ट हो यो। भनेपछि पिएल एकाउन्टबाट यो 60,000 घटाउनु पऱ्यो। ल, भनिसकेपछि अर्कोपट्टि लेखौँ। अर्को कति नम्बरमा पुगेको थियौँ हामी? 4 नम्बरमा। 4 नम्बरमा equity share capital account debit 10 lakh, 10 lakh हो। ल, अनि अर्को छ हाम्रो share premium, share premium account debit कति? 2 लाख। अर्को छ हाम्रो जेनरल रिजर्भ अकाउन्ट डेबिट कति थियो? 3 लाख। अर्को छ हाम्रो पिएनएल एकाउन्ट डेबिट कति थियो त यसमा भने 1,80,000 थियो। एडजस्टमेन्टको 60,000 घटाउनु पर्यो अनि 1,20,000 भयो। टु सेयर इक्विटी सेयर होल्डरमा पठाइदिउँ। इक्विटी सेयर होल्डर एकाउन्ट कति आयो त भन्दाखेरि 10 लाख 2 लाख 16,20,000। ल, 16,20,000 being equity shares and reserve and surplus transfer to equity share holder account सकिहाल्यो। अब हामीले पिसी निकालेका छौँ हो, ट्रान्सफर गर्नुपर्ने त्यो हामीले सबै ट्रान्सफर गरिसक्यौँ। केही बाँकी छ त? केही छैन। भनिसकेपछि अब 5 नम्बरमा पिसी जाउँ। AB limited account debit to realisation. हामीले रियलाइजेसन एकाउन्टमा एक एबी लिमिटेड भनेर क्रेडिट साइडमा राख्थ्यौँ नि, हो त्यही त हो। पिसी रेकर्ड गरेको यो 18 लाख, 18 लाख बिइङ पिसी रेकर्डेड सकिहाल्यो। 6 नम्बरमा जाऊँ। Equity shares of AB limited account debit to AB limited त्यही 18 लाख। ल, बिइङ पिसी रेकर्डेड। अब यो रियलाइजेसन एकाउन्टमा रेकर्ड गऱ्यौँ, यो एबी लिमिटेडको एकाउन्टमा पठाइदिउँ है। अब भनिसकेपछि अर्को गर्नु पऱ्यो के भने अब पिसीलाई डिस्ट्रिब्युट गरिदिउँ, सकिहाल्यो। इक्विटी सेयर होल्डरलाई पठाइदिउँ, दिउँ। इक्विटी सेयर होल्डर लास्टमा जाने त इक्विटी सेयर होल्डरलाई त पाउनु पऱ्यो नि त होइन। Equity share holder to equity shares कोसँग छ त अहिले यो? इक्विटी सेयर्स अफ एबी लिमिटेडसँग छ। एबी लिमिटेडले बाँड्न पऱ्यो कति भन्दा 18 लाख, 18 lakh being PC distributed, purchase consideration distributed. ल, अब 8 नम्बरमा जाऊँ। अब यसमा के गर्ने होला त? अब पिसी पनि हामीले रेकर्ड पनि गरिसक्यौँ, पिसी डिस्ट्रिब्युट पनि गरिसक्यौँ, अब के बाँकी होला त? ल, अब केही इन्ट्री बाँकी छ त? यसो सर हेरौँ त, केही बाँकी छ त? बुक्स अफ ए लिमिटेडमा पुरानो पुरानो बुक्समा गर्नुपर्ने एसेट्सहरू ल्याबिलिटीहरू पनि हामीले सबै ट्रान्सफर गऱ्यौँ, एसेट्सहरू पनि सबै ट्रान्सफर गऱ्यौँ, अनि पिसी पनि हामीले सबै रेकर्ड पनि गऱ्यौँ पिसीको, र पिसीलाई डिस्ट्रिब्युट पनि गरिदियौँ। भनिसकेपछि छैन। भनिसकेपछि अब एउटा कुरो के बाँकी छ भने रियलाइजेसन चाहिँ गेन भयो कि लस भयो भन्ने कुरा निकाल्न पर्ने भयो। भनिसकेपछि रियलाइजेसन 24 लाख छ डेबिट साइडमा, यहाँ डेबिट साइडमा, यहाँ क्रेडिटमा 8,20,000 छ।
यहाँ क्रेडिट साइडमा 18 लाख छ भनेपछि 18 लाख क्रेडिट साइडमा धेरै आइहाल्यो होइन। क्रेडिट साइडमा 18 लाख प्लस 18 लाख प्लस 8,20,000 माइनस 24,40,000 गर्दै गर्दाखेरि 1,80,000 आयो है। ल भनेपछि रिभ्यालुएसन आयो, gain realisation account debit to, यो पनि इक्विटी सेयर होल्डरलाई पठाइदिने अकाउन्ट कति आयो त भन्दा 1,80,000 आयो, 1,80,000 being gain on realisation transfer to equity share holder। हामीलाई गेन भयो रिभ्यालुएसन रियलाइजेसन एकाउन्टमा हो, त्यो रियलाइजेसन एकाउन्टको पनि हामीले ट्रान्सफर गरिदियौँ। भनेपछि books of old company, books of old कम्पनीको जर्नल एन्ट्री पनि हामीले सकायौँ है। सेकेन्ड क्वेसन पनि सकायौँ। भनेपछि हामीलाई थर्ड क्वेसन के भनेको छ भने pass journal entry in the books of AB Limited for acquisition of A Limited and B Limited। भनेपछि नयाँ कम्पनी बनिसकेपछि जर्नल एन्ट्री के हुन्छ भनेर सोध्यो हो। भनेपछि बुक्स अफ न्यू कम्पनीको हामी जर्नल एन्ट्री बनाउनेवाला छौँ। अब let's go books of new नयाँमा है, बुक्स अफ एबी लिमिटेडमा, एबी लिमिटेडको जर्नल एन्ट्रीमा अब बनाऊँ। यसमा जर्नल एन्ट्री के के हुन्छ त भन्दाखेरि समस्या छैन यसमा त झन् बिजनेस पर्चेस गरेको पर्चेस कन्सिडरेसन के बिजनेस पर्चेस गर्ने पर्चेस लेखिदिने, अनि यसो एसेट लायबिलिटी टेकन ओभर गरिदिने, अनि पर्चेस कन्सिडरेसनलाई पे गरिदिने, अनि त केही छैन। इन्भेस्टमेन्ट छ कि अब एउटा इन्भेस्टमेन्टलाई सकिने, अनि बाँकी रहेको राइट अफ साइट अफ गर्ने केही छ भने नभए केही छँदै छैन होइन। ल जाऊँ यसको एक नम्बरमा जाऊँ, पर्चेस गरिदिउँ। Business purchase account debit to liquidator of A Limited, दुईवटा कम्पनी छ, to liquidator of B Limited, दुईवटा कति कति थियो भन्दा 18 लाख अनि 12 लाख, कति भयो त भन्दा 30 लाख, सकिहाल्यो। Being business of A Limited and B Limited purchase भनिदिने, सकिहाल्यो यसमा होइन। ल अब अर्कोमा जाऊँ, दुई नम्बरमा एसेट्स र ल्याबिलिटीहरूलाई टेकन ओभर गरिदिउँ हो, जे जे छ त्यही त लेखिदिने मात्रै है, केही समस्या छैन, जोड्ने लेखिदिने। एसेट्सहरू हेरौँ, ल्यान्ड र बिल्डिङ 9 लाख 4,50,000 13,50,000 भयो। प्लान्ट एन्ड मेसिनरी 5 लाख 3 लाख 8,80,000 भयो। अनि इन्भेस्टमेन्ट थियो, इन्भेस्टमेन्ट 80,000, स्टक भयो 5,20,000 3,50,000, कति भयो यो दुईवटा जोड्दै गर्दाखेरि स्टकको 5 3 8,70,000 भयो। अनि डेटर्सको भयो 4,10,000 र 2,60,000 जोड्दै गर्दाखेरि कति भयो डेटर्स 4 2 6,70,000 भयो। क्यास एट ब्याङ्क भयो 4 3 70,000 भयो। त्यस्तै क्रेडिटरमा जाऊँ, सन्ड्री क्रेडिटर 2,70,000 2,60,000 1,70,000 जोड्दाखेरि 3 लाख 4,30,000 भयो। अनि अर्को सेक्योर लोन थियो, सेक्योर लोन कति छ 3 लाख छ, त्यो भइहाल्यो। डिभेन्चर छ, डिभेन्चर भइहाल्यो। अनि हाम्रो ल्याबिलिटी आएको छ यहाँ 60,000, यो 60,000 ल्याबिलिटी भइहाल्यो है। भनेपछि त्यतिलाई रेकर्ड गरिदिउँ, जता आउँछ रिजर्भ आयो रिजर्भ लेखिदिउँ, गुडविल आयो गुडविल लेख्यौँ। भनेपछि land and building account debit 13,50,000, plant and machinery account debit 8,80,000, investment account debit, पुरै फुल फुल लेख्नु होला, मैले छोटो छोटो लेखेँ भनेर त्यसरी नलेख्नु होला। इन्भेस्टमेन्ट भयो, स्टक भयो, स्टक एकाउन्ट डेबिट कति भयो 8,70,000। अर्को थियो डेटर्स, डेटर्स अकाउन्ट डेबिट कति भयो 6,70,000। अर्को क्यास एट ब्याङ्क, ब्याङ्क थियो कति भन्दा 70,000। अब एक लाइन छोडेर क्रेडिटरको लेखौँ, सन्ड्री क्रेडिटर 4,30,000 टु सन्ड्री ल्याबिलिटिज हामीले अघि रेकर्ड गरेको 60,000 एडजस्टमेन्टको, टु सेक्योर लोन छ क्वेसनमै दिएको 3 लाख, टु 10% डिभेन्चर, डिभेन्चर थियो 5 लाख।
अनि अर्को भयो बिजनेस पर्चेजको आइहाल्यो, पर्चेज कन्सिडरेसनवाला कति त भन्दा 30 लाख। ल अब कता बढी आयो त भन्दा कता पुगेन भने त्यतै जोड्ने। ल गुडविल पुगेन, यहाँ डेबिट साइडमा पुगेन, गुडविल एकाउन्ट डेबिट कति पुगेन भन्दा ब्यालेन्स फिगर 3,70,000। ल मिस्टेक हुनसक्छ है, आफैले क्यालकुलेसन गर्नु होला यो। ल 3,70,000 भनिसकेपछि being sundry assets and liabilities of A and B Limited taken over, हामीले दुईवटाको त्यसको नै सन्ड्री लायबिलिटी एसेट्स लायबिलिटी लिइदिउँ होइन, सकिहाल्यो। अब जाउँ अर्कोमा। अर्को के गरौँ भने 3 नम्बरमा लिक्विडेटर तिर्दिने। अब लिक्विडेटर अफ ए लिमिटेड, दुईवटा कम्पनी छ, छुट्टा छुट्टै गरिदिउँ। A Limited to equity share capital, equity share capital दिएको छ, टु सेयर प्रिमियम छ, सेयर प्रिमियम कति छ त भन्दै गर्दाखेरि हामीले कति दिएको 18 लाख, 18 लाख, 18 लाखमा 1,12,500 इन्टु 10, 11,25,000, 11,250, 1,12,500 इन्टु 6 रुपियाँ प्रिमियम थियो, यो भयो 6,75,000। भनेपछि 75 र यसले गर्दाखेरि 18 लाख पुगिहाल्यो होइन, 12 लाख 12 6 18। ल भनेपछि being PC paid to the A Limited, PC paid to A Limited, A लिमिटेडलाई तिर्यौँ। त्यस्तै बी लिमिटेडमै liquidator of B Limited debit account debit to, यसलाई नि के के दिउँ त भन्दा equity share capital to share premium to investment पनि थियो बीको इन्भेस्टमेन्ट, अनि बाँकी रहेको भनेको क्यापिटल रिजर्भ गर्नु पऱ्यो यसमा हो, किनभने इन्टर कम्पनी होल्डिङ छ यसमा। अघि यसको नि मैले जर्नल इन्ट्री अघिल्लो इन्टर कम्पनी होल्डिङ क्वेसन पनि गरेको थियो, कति थियो त भन्दा 12 लाख थियो। 12 लाखमा इक्विटी सेयर क्यापिटल कति थियो भन्दा 68,750 इन्टु त्यही अगाडिको क्यालकुलेसन हो है, अगाडिको क्यालकुलेसनमा त्यहीँ निस्किहाल्छ। यो पनि 68,000 पिसी निकाल्दै गर्दाखेरि हामीले क्यालकुलेसन गरेको थियो, त्यही क्यालकुलेसनको नम्बर अफ सेयर्स हो यो। अनि यसमा आयो कति आयो 6,87,500, यसमा आयो 4,12,500, इन्भेस्टमेन्ट थियो क्वेसनै दिएको छ 80,000, रिमेनिङ रह्यो 20,000। ल भनिसकेपछि being PC paid to the B Limited, B लिमिटेडलाई हामीले पिसी पर्चेस कन्सिडरेसन पेड गरिदियौँ एन्ड इन्भेस्टमेन्ट क्यान्सल, यसको इन्भेस्टमेन्ट पनि हामीले सकाइदियौँ है, किनभने हाम्रो त्यो लिक्विडेट गरिसक्यौँ कम्पनी। ल भनेपछि अर्को जाऊँ 5 नम्बरमा क्यापिटल रिजर्भ आयो यहाँ हो, यो क्यापिटल रिजर्भ आएपछि यसलाई राइट अप गर्न पऱ्यो। नयाँ बुक्स अफ यसमा RESB reserve account debit to goodwill account 20,000। ल यो नि हामीले राइटअप पनि गरिसक्यौँ है, यसलाई बिङ गुडविल राइटअप भनिदिँदा भइहाल्यो होइन। ल सक्यो। अब हामीलाई सोधेको क्वेसन के थियो भने अर्कोमा हामी पाल्लै पिलो गरिरहेको छौँ है, क्वेसनमा जे जे सोधेको थियो त्यही त्यही हामीले पर्चेस कन्सिडरेसन निकालिसक्यौँ, books of A Limited, books of old कम्पनीको जर्नल इन्ट्री गरिसक्यौँ, बुक्स अफ न्यू कम्पनीको नि भर्खर गरिसक्यौँ। अब बुक्स अफ न्यू कम्पनी भएपछि बुक्स अफ न्यू कम्पनीको ब्यालेन्स सिट पनि बनाऊँ न त होइन, कम्पनीको एबी लिमिटेडको नयाँ कम्पनीको ब्यालेन्स सिट बनाऊँ अब होइन। ल एकदमै सबै कन्सेप्चुअली कुराहरू पनि सबै कुराहरू समेट्ने प्राय लास्ट क्वेसन हो यो अमाल्गमेसनको। ब्यालेन्स सिट बनाइदिउँ अब। ल ब्यालेन्स सिट, ल ब्यालेन्स सिट अफ, यो नतान्दा नि हुन्थ्यो, balance sheet of AB Limited. ल धर्को चाहिँ तानिदिउँ अब यस्तो तरिकाले धर्को तानिदिउँ होइन, सिधा सिधा तान्यो भने अलि राम्रो देखिन्छ, तर सिधा तान्ने भएर टक्क फेरि इक्जाममा लाइन तानेर पुरा स्केल लाएर नापी नापी तानेर बस्नु चाहिँ केही पनि पर्दैन है। ल यता भयो ल्याबिलिटिज, यहाँ भयो अमाउन्ट, यहाँ भयो एसेट्स, यहाँ भयो अमाउन्ट। ल अब जे जे थियो त्यही त्यही माथि हामीले अहिले लेखेको थियो जर्नल इन्ट्री बनाउँदै गर्दाखेरि लेखेको सजिलो हुन्छ, त्यही हेर्दै चाहिँ अहिले हामीले जर्नल इन्ट्री बनाउँदा लेखेको थियौँ, सोही सोही यही लेखिँदा भइहाल्छ है। यहाँसम्म यो ल्यान्ड एन्ड बिल्डिङ 13,50,000, प्लान्ट मेसिनरी 8,80,000, stock किनभने केही पनि चेन्ज छैन नि त, चेन्ज नभइसकेपछि स्टक आयो यति आयो, इन्भेस्टमेन्ट आउँदैन किनभने हामीले क्यान्सल गरिसक्यौँ। अनि स्टक आयो 8,70,000, अनि डेटर्स आयो यति 6,70,000, क्यास आयो यति, अनि हेर गुडविल आयो, गुडविल चाहिँ घटेर आउँछ किनभने 20,000 हामीले राइट अफ गरिसकेका छौँ है। ल भनिसकेपछि अब त्यही लेख्थ्यौँ, ल्यान्ड एन्ड बिल्डिङ 13,50,000, प्लान्ट एन्ड मेसिनरी 8,80,000 हो, स्टक इन्भेस्टमेन्ट हामीले गरी लगिसक्यौँ, क्यान्सल गरिदिइसक्यौँ, 8 लाख स्टक आयो 8,70,000, डेटर भयो 6,70,000, अनि अर्को आयो क्यास एट ब्याङ्क 70,000, गुडविल आयो 3,50,000, 20,000 घट्यो राइट अफ गरेकाले 3,50,000 भयो, सकिहाल्यो। अब जाउँ equity share holder, equity share क्यापिटलमा, equity share capital हाम्रो सबै जोडेर लेखिदिने 18,12,500, सेयर प्रिमियम कति छ त भन्दाखेरि 6,75,000 प्लस 4,12,500, 6,75,000 प्लस 4,12,500, छ चार दस लाख 87,500 आयो। अनि 10% डिभेन्चर 5 लाख छ, 5 लाख राखिदिने। अनि सेक्योर लोन छ, 3 लाख, 3 लाख राखिदिने। एडजस्टमेन्टको सन्ड्री ल्याबिलिटिज थियो 60,000, त्यो नि राखिदिने। अनि अर्को हाम्रो सन्ड्री क्रेडिटर छ 4,30,000, त्यो पनि राखिदिने। ल भनेपछि ब्यालेन्स सिट पनि हामीले सकाइसक्यौँ, केही गाह्रै केही छैन। भनेपछि ब्यालेन्स सिटमा कति आयो जोडौँ अनि ट्याक्कै लेखिदिउँ। भनेपछि जोडौँ यसलाई कति आयो त भन्दा 18 लाख 18 12 18 12 500 10 यति त्यति 5 लाख 3,60,000 4,30,000। ल यो आयो 41,000 ए 41,90,000, यो पनि त्यति नै आउन पर्यो 41,90,000। ल है यो जोड्नु होला, यति नै सेम इक्वल आउनु पर्यो। ल यति भइसकेपछि हामीले के के सोधेको थियो क्वेसनमा, क्वेसनमा सोधेको जति हामीले ट्याकन टुकुन टुक्क बनाइसक्यौँ है त। ल हामीलाई सोधेकै के के थियो भने पर्चेस कन्सिडरेसन निकाल्यौँ, बुक्स अफ ओल्ड कम्पनीको जर्नल इन्ट्री गऱ्यौँ, बुक्स अफ न्यू कम्पनीको जर्नल इन्ट्री गऱ्यौँ, प्रिपेयर ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट पनि बनायौँ। भनिसकेपछि हामीले पढ्ने सबै कन्सेप्चुअल क्वेसनहरू, पढ्नुपर्ने कुराहरू सबै सकाइसक्यौँ अमालगमेसनमा। मैले सुरुमै भनेको थिएँ, सुरुमै मैले देखाएको थिएँ, के देखाएको थिएँ भने हामी मिनिङ पढाएको थियौँ हामीले नर्मल्ली होइन, मिनिङ के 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 छन् भनेर, अनि पिसी पर्चेस कन्सिडरेसन कसरी निकाल्ने, यसभित्रै हामीले स्वाप रेसियो, इन्ट्रेन्सिक भ्यालुहरूको अरू सबै कुराहरू यहीँ पढाएको थियौँ, मेथडहरू हामी यहीँ पढाएको थियौँ है। अनि बुक्स अफ न्यू कम्पनीको पर्चेज मेथड र मर्जर मेथड अनुसार हामीले क्वेसन छुट्टा छुट्टै गराएको थियौँ, कन्सेप्ट गरेको थियौँ, क्वेसन गरेको थियौँ। क्यालकुलेसन क्यास पर सेयर भनेको फ्र्याक्सनमा आएको सेयरहरूलाई चाहिँ कसरी हामीले क्यालकुलेट गर्ने भनेर त्यो पनि गरिसक्यौँ हामीले। Books of old company, old कम्पनीमा चाहिँ बुक्समा चाहिँ कसरी हामी क्यालकुलेट गरिन्छ, त्यसको इन्ट्रीहरू के हुन्छ र क्वेसन कस्तो हुन्छ भनेर त्यो पनि क्वेसन गरिसक्यौँ। अपडेटेड बुक्स अफ अकाउन्ट र रेक्टिफिकेसन एररको नि हामीले एउटा क्वेसन गरेका छौँ हो। इन्टर कम्पनी होल्डिङको नि हामीले यही भिडियोमा क्वेसन गरिहाल्यौँ, दुईवटा क्वेसन जस्तो गरिहाल्यौँ है। ल भनेपछि यो भनेको त मैले त्यति बेला डिसेन्टिङ सेयर भनेको सेयर होल्डर भनेको त मैले त्यति बेला पनि बुझाइदिएको थिएँ। भनिसकेपछि हाम्रो मेन अमालगमेसन, एब्जर्प्सन र एक्सटर्नल रिकन्स्ट्रक्सनको कन्सेप्चुअली बुझ्नुपर्ने कुरा, हिसाबहरू हामीले सबै सकाइदिएको छौँ, सकाएको छौँ। र त्यो हुँदै गर्दा तपाईँहरूलाई यसमा केही समस्या छ, केही गडबडी छ र केही बुझ्नुभएको छैन अझै भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले पर्सनल्ली मेरो डिटेल्स डिस्क्रिप्सनमा राखिदिएको छ, त्यहाँबाट तपाईँहरूले डिटेल्स लिएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म टाइम मिलाएर तपाईँहरूको क्वेरिजहरूको जवाफ दिनेछु। त्यो हुँदै गर्दा ऐतिहासिक कुराहरू गर्दै हामीले अमालगमेसन, एब्जर्प्सन र एक्सटर्नल रिकन्स्ट्रक्सनलाई पनि सकाइसक्यौँ। ल thank you everyone, thank you so much, bye bye.